एकदमै धेरै हामी खुसी छौँ, एक्साइटेड त अब हुनै परिहाल्यो होइन। त्योभन्दा धेरै हामी चाहिँ आजको यो पल, यो माहौलमा आइपुग्दाखेरि एकदम खुसी लाग्यो, खुसी फिल गरिरहेका छौँ। यो 2019बाटै थियो हाम्रो प्लान चाहिँ, हामी लागिरहेका थियौँ त्यो काममा। कसरी आउनु पऱ्यो भन्दा पनि अब यही क्षेत्रमा थिएँ छु म होइन, भइरहँदाखेरि चाहिँ अब गीत सङ्गीतको माध्यमबाट एक लेभलले काम गरिसकेको र अब के गर्ने त नयाँ, अरू के गर्न सकिन्छ त आफ्नो क्षेत्रमा भन्दाखेरि चाहिँ चलचित्रको माध्यमबाट केही एउटा सब्जेक्ट लिएर चाहिँ समाजका लागि केही गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ। र सक्यौँ भने त्यो एक लेभलले हजुरहरूले पछि थाहा पाउनुहुनेछ, एक लेभलले केही हुने खालको कन्टेन्टमा हामीले काम गरिरहेका छौँ।
एकदमै खुसी लागिरहेको छ होइन। यो मेरो फर्स्ट टाइम मुभी हो होइन। एकदमै बेस्ट गर्नेछु। मलाई माया गर्ने दर्शकहरूलाई एकदमै राम्रो एउटा गरेर देखाउनेछु। कुरा त अगाडि नै भएको, दाइले अगाडि नै मलाई उयो गरिसक्नु भएको थियो। अब स्टार्टिङ भयो, अब सुरु भइसकेको छ एकदमै।
होइन, गीतमै भन्दा पनि अब मन बिनाको धन छ यसपछि होइन, हामीले अरू कुरा लुकाएका छौँ। र अब यो भइसकेपछि अशोक छ, अशोक भएपछि अब सोसली केही त होला होइन, किनभने जब मैले अशोकसँग मन बिनाको धन ठुलो काम गरिसकेपछि आमाभन्दा राम्री बा आमा भनेका अरू अरू सोसल कन्टेन्ट गरिरहँदाखेरि जुन मैले माया एउटा पाएँ, मैले प्रतिक्रिया पाएँ, त्यो प्रतिक्रियालाई चाहिँ अब म अझ ठुलो रूपले लाने एउटा हौसला पाएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले मुभीमा तयारी गऱ्यौँ बाबुहरूको लागि र अब अगाडि पनि त्यसरी नै बढिरहेका छौँ। अशोक सधैँ खुसी हुन्छन्, त्यही भएर म अगाडि बढिरहेको छु। तर अशोकले चाहिँ इन्ट्रेस्ट नदिने हो, मैले सिकाएका कुराहरू नसिक्ने, 2 महिनादेखि बाबुहरू एक्टिङ क्लास रेगुलर गइरहेका छन् होइन, त्यसमा चाहिँ ध्यान नदिने हो, अल्छी गर्ने हो। जाडोको बेलामा चाहिँ बाबुहरू 5 बजे उठाएर मैले एक्टिङ क्लास पुऱ्याएर फेरि 8 बजे स्कुल ल्याउँथेँ कि, त्यो खालको हुन्छ नि मनमा नहुने हो भने त पक्कै पनि मैले मात्रै यो सम्भव हुने कुरा होइन। बाबु नानीहरू अरू सबै ठुलो टिम छ हाम्रो, उहाँहरूले चाहिँ दिनुभएको हौसलाको कारणले गर्दाखेरि, साथको कारणले गर्दाखेरि चाहिँ हामी यहाँसम्म छौँ। र अब अशोकलाई हिरो नै बनाउनुपर्छ भन्ने त हामी सबैको नै छ होइन। अशोक चाहिँ हाम्रो समाजको एउटा प्रतिनिधि पात्र हुन्, इन्सपिरेसन हुन् जस्तो लाग्छ हामीले, र अझ बनाउनु पनि पर्छ। त्यसका लागि अझ हामीले गर्न सक्ने सपोर्ट, माया, साथ चाहिँ मैले मात्र होइन, हजुरहरू सबैजनाले दिनुहुन्छ, गर्नुहुन्छ भन्ने आशा लिएको छु। किनभने मैले त त्यसलाई च्यालेन्ज कहिले पनि लिइनँ, मैले त्यसलाई सजेसन लिएँ, ती कुराहरूलाई मैले सजेसन लिएको भएर, सजेसन मानेको, राम्रा सजेसन चाहिँ मानेको भएर आज हामी यहाँ छौँ। त्यो च्यालेन्ज भन्ने कुरै थिएन। अशोक र एआर म जहिले पनि मेरो आफ्नो बच्चा जस्तो हेर्छु, आफ्नो बच्चालाई स्याहार गर्नु, पढाउनु, हौसला दिनु, यो गर्नु, यसलाई च्यालेन्ज चाहिँ म हो जस्तो लाग्दैन।
अब जुन अवस्थाबाट यहाँसम्म आएँ होइन, दाइले त मेरो लागि गरि नै रहनु भएको थियो, अहिलेसम्म गरि नै रहनु भएको छ होइन। अहिले अरूभन्दा फरक दाइको र मेरो जोडी चाहिँ एकदमै बेस्ट छ होइन। दाइलाई म सपोर्ट गर्छु, दाइले मलाई सपोर्ट गर्नुहुन्छ अनि हरेक चिजमा दाइले मलाई केही चिज उयो गर्नुभएको छैन। अब यो सुरु सुरु दिनमा चाहिँ एकदमै गाह्रो भयो होइन। अब यो चिसो टाइममा बिहान बिहानै उठेर होइन, अब हामीलाई भन्दा बढी त जस्ट हामी त जाने सिक्ने थियो, हामीमा पनि एउटा डिपेन्ड मिहिनेतवाला थियो होइन। तर हामीमा भन्दा दाइमा धेरै थियो क्या, दाइमा धेरै थियो क्या। हामीलाई पुऱ्याएर केही नखाइकन हामीलाई पुऱ्याएर फेरि आएर फेरि बाहिर उता मिटिङको लागि कुद्नु पऱ्यो, फेरि हामीलाई स्कुल पनि छोड्नु पऱ्यो, टेन्सन यता के म्यानेज गर्नु पऱ्यो, सबै चिजको टेन्सन होइन। एकदम दाइले एकदमै मिहिनेत गर्नुभएको छ अनि हामी पनि अब बेस्ट दिने ट्राई गर्छौँ।
तपाईँले एक्टिङ सिकिरहँदा तपाईँले
एक्टिङ भनेको चाहिँ जुन हामीले म्युजिक भिडियोमा अब हुन्छ नि, हामीले त लिपसिङ मात्रै गर्छौँ, मुखसुख हल्लाउँछौँ, त्यो एउटा म्युजिक भिडियो बनिहाल्यो। एक्टिङ भनेको चाहिँ हरेक चिजको स्किलहरू सिक्नुपर्ने रहेछ क्या। त्यो भित्र एक एकवटा रसहरू हुन्छ, रसहरू सिक्नुपर्ने रहेछ, धेरै चिज छ।
रसहरू
पहिलो
डाइलगहरू थियो अब होइन, मतलब हाम्रो रसहरू थियो होइन। अब त्यसमा होमवर्क दिनुहुन्थ्यो, होमवर्कहरू उयो गरेको प्र्याक्टिस गरियो। अब तपाईँहरूलाई मुभीमा देखाउँछु, आफ्नै मुभीको त नभनौँ,
आफ्नो मुभीको होइन, सरले कुनै तपाईँलाई प्र्याक्टिस गराउनु भएको डायलगहरू त होला नि त,
रसहरू प्र्याक्टिस गरेको छ, अरू त्यस्तै आफ्नो स्क्रिप्टको मात्र गरेको छ।
हाम्रो चाहिँ हाम्रो के थियो भने हामी चाहिँ कहिले पनि गीत मात्रै गाएनौँ कि, बाबुहरू जहिले पनि एक्टिङ गर्ने।
लागेको भए हुन्थ्यो कि भन्ने मेरो सोच हो। हजुर
एक उसको अशोकको पहिलो मनबिनाको धन्डुलो त्यो पनि एक्टिङ नै हो होइन।
हजुर हजुर हजुर
त्यहाँदेखि लिएर उसका हरेक गीतहरूमा अशोक एआर नै हामी नै देखिन्थ्यौँ।
हजुर
र अब ती सङ्गीत त छँदैन चलचित्रमा, अरू सङ्गीत त हाम्रो अहिलेको लेभलको सङ्गीत त पाइहाल्नु हुनेछ, हामीले के गरेका छौँ होइन, त्यो त पाइहाल्यो।
हजुर हजुर
त्यो सँगसँगै हामीले एक्टिङ सिकिरहँदाखेरि, सिकाइरहँदा बाबुहरूलाई र सब्जेक्ट पनि त्यही अनुसारको भइरहँदाखेरि कोही न कोही कलाकार हामीलाई चाहिने नै हुन्थ्यो।
हजुर हजुर।
तीमा चाहिँ हाम्रो बाबुहरूले सक्छन् त भनेर हामीले डिरेक्टर टिम, प्रोड्युसर टिमहरूलाई देखाइरहँदा पक्कै पनि उहाँहरूको राम्रो प्रतिक्रिया आएपछि हामी अगाडि बढेका हौँ। यसमा अब सङ्गीतमा चाहिँ छोडेको भन्ने जस्तो होइन, अशोककै गीत आउँछ फिल्ममा, मेरै सङ्गीत आउँछ फिल्ममा
होइन।
हजुर हजुर
होइन। अझ केही फरक आउला, हाम्रो मेहनत देखिएला त्यहाँनिर। एक्टिङमा पनि बाबुहरूले गर्न सक्छन् भनेर हामी अगाडि बढिरहेका छौँ।
जस्तै अब
अन्तिममा
अन्तिममा
अब मन बिनाको धन ठुलो कि भन्ने यो एउटा चर्चित गीत छ, यही गीतमा फिल्म पनि बन्दैछ, थोरै अलिकति गुनगुनाएर।
हजुर, ओके ल हुन्छ। 1 2 3।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आकाशैमा उडी जाने। Okay, thank you so much, thank you है, thank you so much, thank you.
हस् हस् हस्, धन्यवाद।